हेटौडा पुरानो घर जराई।
सिन्धुलीको बाटो।
गोलो गोलो घुमाउरो बाटो।
कस्तो राम्रो भ्यू।
के भयो त्यस्ता?
आमा भमिट गर्दै।
सुत्यो हुन्छ क्या? हालिदिनु पऱ्यो आमै त अब। अटो लिइहाल्छ नि, यस्तो बाटो छ। अटो उनी भाग्छ। पहिला यस्तो बाटो थिएन होइन दाइ? मैले ल्याएको छैन दाइ। यो तपाईँहरूको अहिले चाहिँ हामी
जन्मेको ठाउँ पहाड घर आइपुगेका छौँ।
नाम
ल ल, मेरो आमा यहाँ हुनुहुन्छ।
होला।
घर अहिले सब बेचेर बेचिसक्यो नि। आमा ठुल्ठुलो आमा सक्छ आउनुलाई कि यो समय दिनु दाइ तपाईँले, म आमालाई गर्छु। उक्लिनु पर्ला नि त यहाँबाट नि।
ए
जाउँ
त्यो गाडीमा के गर्दैन, ढुङ्गासँग हान्दैन होला है।
अर्को
ल आउनु।
अहिले यहाँ बाटो अलिक मैले नचिने बाटो बाटो थियो त
यता जाने होला नि। अहिले तर्का खाला चाहिँ
यो
यहाँबाट जाने, यहाँबाट।
यहाँ।
बुवाहरू ल आउनु सिस्नु।
तलतिर हो रामदास दाइको खेत।
घटो त्यहाँ छ
अहिले पनि छ यहाँ तल भट्टो,
घट्टो कहाँ हो त? यहीँ हो
चल्छ चल्छ।
यहाँ मुनि छ। अँ।
घट्टो, यहीँ रहेछ। हामी घट्टो यहीँ आउँछौँ राति।
ल आउनु ल, सक्नुहुन्छ आउनुलाई? समाउँदै आउनु न है।
यो चाहिँ हामी जन्मेको ठाउँ हो। हामी जन्मेको ठाउँमा आएका छौँ होइन आज। अग्लो रहेछ। बागमारामा चाहिँ हाम्रो पहिला बुबाहरू होइन, अनि नुनहरू खाद्यान्नहरू भनौँ न, अब सर दैनिक प्रयोजनमा आउने सामानहरू किन्न जानुहुन्थ्यो क्या बागमारा। अनि हामी चाहिँ अघि तपाईँहरूलाई देखाउन सकिनँ मैले, त्यो बागमारामा एकदम टर्निङहरू छ क्या धेरै नै, त्यसले गर्दाखेरि र यस्तो छ माहौल हेर्नुहोस् यहाँ। यस्तो छ यो चाहिँ हामी पहिला छोडेर गएको ठाउँ, अहिले त पुरै गाँजा खेती हुन लागेको छ यहाँ। फेरि यहाँ चाहिँ गाँजा मात्रै हुँदैन है, तरकारी लसुनहरू पनि रोपिन्छ, सागपातहरू रोपिन्छ। यो डाँडामा जानु छ, डाँडामा जानु छ। पहिला यहाँ घाँस पात गर्ने ठाउँ यही थियो हाम्रो बुबाहरूले, आमाहरूले, दाईहरूले। यो चाहिँ पहिला हाम्रो खेत हो क्या। 1 2 3 देख्नु भएको छ। हाम्रो चाहिँ उतापट्टि डाँडामा घर थियो दाई भने अनुसारले। यो चाहिँ सबै चाहिँ हाम्रो पहिला दाईहरूको अनि काकाहरू अरू अरू दाईहरूको कसको थियो यहाँ चाहिँ। अहिले यहाँ गाँजा खेती भएर रहेछ।
उप्रेतीको कुन चाहिँ अब जमतरे उप्रेतीको नाति
यहाँ कसो गाडी खाली छ? खाली पऱ्यो होला।
तिनीहरूको छोराहरू एउटा ठाकुर, रामचन्द्र।
म रामनाथ भने बुढा।
अनि तल।
यतापट्टि यो पनि हो नि।
एक गट्ठा हो, अब यसो घुमेर भनौँ न। अनि खेत हो पारी, अनि एउटा जग्गा लामे रोड धानेरी
घर देखिन्छ,
माथि एउटा
उल्टो घर हो, एउटा उल्टो घर हो।
त्यही हो।
हाम्रो एउटा खेत त्यहाँ तलको बारी अनि लामा एउटा बारी र यही हो कि
यहाँ पाएदेखि चाहिँ अझै बाँकी
यो के छ
यो त काटेर पो त
काटेको थियो क्या।
हाम्रो पहिला पालादेखि हो, हाम्रो
यो हजुरबाउ पालादेखि
हजुरबाउको पालादेखिको हो यो। आँप हो यो,
आँप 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 के आँप।
आँप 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 यतापट्टिको आँप
यहाँ चाहिँ यो नुना लाएको उसले लगेको
यो बयरको
यताबाट आउँछ।
पहिले हिँड्ने यही बाटो थियो नि सबै।
यही बाटो झर्ने त होइन, बाटो अलिक चलचल बाटो ठ्याक्क त्यो बाटो निकालेर यहाँ निकाल्नु पर्ने बाटो है सजिलो।
त्यो बाटो यसरी
अँ लो हो क्या नि त।
पहिला घर भयो हाम्रो त्यहाँ त।
पहिला जाने त्यता भयो, अनि यो त सबै यहाँ गरेर यसरी गर्नुपर्ने।
यहाँबाट हाल्दाखेरि पुल हाल्नु पनि छोटो पर्थ्यो।
यहाँ घर, आँगन, खेत त्यता, डाँडा यता।
त्यो एक काठ भएदेखि यताको घर हो, त्यो माथिबाट छिर्ने बाटै थियो।
जाँदै
थियो है, नै राम्रो राम्रो थियो है। रमाइलो धेरै रमाइलो थियो।
राम्रो भयो के
यहाँ धेरै रमाइलो थियो। चितवन भनेर चितवन घर
यो घर चाहिँ यहाँ थियो आमा हाम्रो यहाँ।
हाम्रो घर त्यो यो त्यो अब त्यो अलिक पहिला बुढो घर त्यहाँ बुढो घर थियो, कान्छो कान्छो भाइ आएर बसेर अनि हाम्रो यो पछि पछि भिन्न घर बनाएको थियो। अनि यो आयो ढोका यता फर्काइदियो, आपा बढी यही हो। अनि उयो मुन्टो रहेछ होइन, उयो मान्छे के भन्छ चुनी है, चुनी खाने यही छ।
उतापट्टिबाट चुनी पूजा गर्थ्यो।
हाम्रो माया नानीलाई अनि त्यो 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 जन्तीलाई चाहिँ त्यहाँबाट त्यो लिएर गयो है, तपाईँलाई थाहा होला नि। अनि त्यो अलि एउटा लुगाको धजो त्यहाँ देउतालाई हालिदिएर पन्ठामा अनि त्यहाँ त्यो सुटसुट लिएर गएर बारीमा लगाएर खान्थ्यो।
कस्तो लागिरहेछ तपाईँलाई हाम्रो गाउँ हेर्नलाई?
अलिक कहिले कहिले कामेर अलिक धुवा हालेर अनि बिचमा हालिदिन्छ हो नि त।
हामी चाहिँ 2050 सालमा हामी यहाँबाट बसाइसराई गरेर चाहिँ चितवन हामी गएका थियौँ।
गइसकेको छ। यो पछाडि
हाम्रो चाहिँ यो पहाड घर हो।
छैन छैन छैन, एउटा आफ्नो सम्झना
यो पहाड घर चाहिँ हजुर देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ।
थियो सोच्छु बेला
यहीँ बसिरहेको भए त के फेरि हामीलाई पनि तपाईँले उहाँ चाहिँ सालको त्यो निगालहरू खोज्नु पर्छ कि।
अहिले हामी यहाँ उयो थियो,
अनि यहाँ चाहिँ के सब राम्रो रहेछ यहाँ नि, उहाँ भन्दा यहीँ ठिक छ त बस्नलाई।
यहीँ आनन्द रहेछ नि।
यहीँ थियो। उहाँ के राम्रो
तपाईँ कामै नगरे भने अल्छी गरेर बस्ने, घरको घरै बसिदिने होला, अब खेतपाती गर्न नजाने होला, बाउले मात्रै गर्ने होला, अनि कहाँ हुन्छ
अँ खेतीपाती नगर्ने होला, घर घरै बस्ने होला, बाउले मात्रै काम गर्ने होला नि, त्यही भएर त्यस्तो लाग्यो मलाई। त्यही भएर
अनि त्यो खड्डा झर त्यहाँ आयो उकालो यहाँ पानी ल
हेर आफ्नै आँगनमा बसेका, आफ्नै आँगनमा बसेका।
के नि उहाँभन्दा यही रमाइलो थियो कि हामीलाई। उयो बेला बेचेर गइहाल्यो।
यो यसरी बाटो साटो सबै आउँछ, भैँजोरा यसरी मोटर आउँछ, आउन जान सहिलो हुन्छ भन्ने थाहा भए त किन जान्थे।
हजुर के थाहा बत्ती आउँछ नि अहिले के पत्कर सोनी थियो, सालको बोडी थियो, सालको टपरी गाना
हेर यहाँ पैसाको नोट, यहाँ पैसा नोट फलिरहेको, यहाँ हजार हजारका पत्ता फलिरहेछन्।
फोटो खिचेर हाल्न पनि हुँदैन अरे त
पहिला त जङ्गल नदी थियो।
हो
समाचार त।
यहीँ बस्नु थियो राम्रो।
माइलो त्यही छ त बिचमा माइलो भनेको को माइलो लगाएर यो त अलि मुटु डह्रो चाहिन्छ।
त्यो दुई घर बोल्नु घर
यी छेत्री बाहुन जग्गा हेर्नु नि बाँझै छ।
पुरै बाँझो छ।
हाम्रो जग्गा थियो यो है
यो एक कट्ठा बराबर 1000 रुपियाँ उहाँ कर तिरेख, यो कहाँ अब बोल्न नपाउने।
ए
हो नि
हामी काइँलो यहाँ अहिले भएको जेठा खलक भए, उहाँहरू माइला खलक, माइला खलक छन्।
ए दाजुभाइ
ए अब एक भाइ, दुई भाइ, तिन भाइ, चारै भाइ होइन त। अब
होइन बाबुहरूको पाँच भाइ,
तपाईँहरू भने तपाईँहरूको चाहिँ
हाम्रो चाहिँ चारवटा बुवा
ए हाम्रो त चार भाइ हो।
चारै भाइ भयो अरे।
ठुलो चार भाइ।
अब बाँकी चाहिँ भरठुलाउ र नानका भयो है।
छन् जे भए पनि अहिलेसम्म मियो।
अहिलेसम्म त के राम्रोसँग हाम्रो केही छैन।
मियो मियो। बुढोखाडोमा अब त्यो भए अब अलि उमेर गएकोमा।
अनि तपाईँ दाइ नि हो।
कति छ डाँडा काँडा हरियाली शान्त वातावरण छ, यस्तो राम्रो लाग्छ क्या। आफ्नो जन्मेको ठाउँ मैले आज कतिकौँ वर्षदेखिबाट मैले देखेको थिइनँ, तर आज देख्ने पाएँ, एकदम खुसी छु होइन। यो हो नि त पहाडको मजा लिनु जस्तो। ए कागती हो कि के हो?
ल।
म आउँछु, आइसकेपछि पहिला यो हो प्रकृतिको मजा लिनुहोस्। फेरि शान्त वातावरण छ, आनन्द छ, मनलाई शान्त बनाउँछ क्या। यहाँ छुट्टै मजा आउँछ क्या आफ्नो जन्मेको पहाड घरमा आउँदाखेरि क्या। त्यही डाँडा काँडा हो। मेरो हजुरबुवाले, हजुरबुवाको बुवाले र मेरो बाबाले, मेरो आमाहरूले दुःख गरेको ठाउँ। यहाँ पुरै यसरी बाख्रा चराउने, घाँस काट्ने, अब अम्लिसाको यसरी फल त्यसरी टिप्ने, उहाँ भिरमा गएर सबै घाँसपात गर्नु पर्थ्यो। यहाँ पिपल रहेछ अझै हाम्रो हजुरबा बुवा हजुरबुवाहरूको पालादेखिको हो क्या यो। अब आफै सोच्नु कति वर्षदेखिको छ क्या यहाँ। आफ्नो ठाउँ आफ्नो पहिचान हो क्या। त्यसरी म आफ्नो पहाड घरमा कहिले पनि मान्छे घुमेका छैनन् क्या। अब सहर बजारमा मान्छेहरू बसेर ठाउँ ठाउँमा बसिसकेको, तर आफू जन्मेको पहाड गाउँलाई बिर्सिन लागे मानिसहरूले। तर आज म चाहिँ म आफूलाई एकदम भाग्यमानी ठान्दछु कि म जन्मेको ठाउँ। तर म 50 सालमा यहाँ 49 सालमा म जन्मेँ, 50 सालमा चाहिँ हामी यहाँबाट बसाइसर्यौँ। त्यसपछि हामी चितवनमा गयौँ। तर आज म जन्मेको लगभग 30-31 वर्षपछि म मेरो पहाड घरमा आएको छु कि मैले हेर्न पाएको छैन। मानिसहरू यहाँ घुम्नको लागि विभिन्न देश प्रदेश जान्छन्, तर आफू जन्मेको पहाड घरमा घुमेको छैन। तर पहिला आफ्नो पहाड घरमा घुम्नुहोस्, अनि त्यसपछि मजा छुट्याउँछ। यो देश विदेश घुमेको भन्दा मजा आनन्द आउँछ। प्रकृतिलाई हेर्नुहोस्, यो हेर्नुहोस् कति मजा छ, आनन्द छ नि त। पुरै धुसिलो धुसिलो छ गाडी, पिपलको बोट त्यहाँ। पहाड हेर्नुहोस्, यो ढुङ्गा हेर्नुहोस्, कम मजा आउँछ।
स्या स्या भयो त है।
श्रीमान नारायण।
ए कुले खाने हुँदै जाने हो यो।
आउनु थाल्यो क्या हो?